नमस्कार, म मनोज रायमाझी, सिद्धार्थ कटेज धोबीहाटको म बार टेन्डर। हजुरहरूलाई दसैँमा घरमै बसेर सजिलैसँग ककटेल र मोक्टेल आफैले बनाएर टेस्ट गर्ने आइटमहरू म हजुरहरूलाई जानकारी गराउँदैछु। आज म घरमा सजिलैसँग बनाउन सक्ने अथवा बनाउन मिल्ने मोजितोको विषयमा हजुरहरूलाई जानकारी गराउँदैछु। यो चाहिँ हामी जोस फ्रेस हुनको लागि आफैले बनाएर खान सकिने आइटम हो। आज म हजुरहरूलाई अब मोजितो कसरी बनाउने, मोजितोमा के के हालिन्छ त्यो सबै आइटमहरू म बनाएर देखाउन गइरहेको छु। हजुरहरू हेर्नुहोला। सुरुमा चपिङ बोर्ड चाहियो हामीलाई, अनि त्यसपछि ग्लास, मोजितो ग्लास, अनि लेमन, अनि मिन्ट चाहियो, अनि आइस, अनि व्हाइट रम, अनि सुगर सिरप। अब घरमा यो अभाइलेबल छैन भने चिनी राख्दा पनि हुन्छ यसको सट्टा। यो बनाउन पनि खासै गाह्रो त छैन, जे होस् चिनी राख्दा पनि हुन्छ। अनि सोडा, यति चाहिँ हामीलाई आवश्यक पर्छ। अब म यो हजुरहरूलाई बनाउने तरिका गराएर देखाउँछु, हेर्नुहोला। अब सुरुमा लेमन वेज जस्तै यसरी काट्दा चाहिँ खासै खेर नजाने भएर मैले यसरी काटिरहेको छु। अब हजुरहरूलाई कसरी सजिलो लाग्छ त्यसै गरी गर्दा हुन्छ। लेमन वेज 4 पिस, 3 पिस, अब हजुर जति अब 3 पिस लेमन वेज चाहिँ हामी ग्लासमा डाइरेक्ट राख्छौँ। अनि 8-9 पत्ता मिन्टको पात राख्छौँ हामी, 8-9 वटा पात। अनि यसलाई हामी मजासँग थिच्छौँ। यसलाई यसरी मोडलरले हल्का मोडलिङ गर्छौँ। यति भइसकेपछि अब जस्तै अब हामीले यसमा चाहिने सामानहरू राख्छौँ। अब 30 ml चाहिँ सुगर सिरप, 30 ml या 2 चम्चा चिनी जे गर्दा पनि भयो। अनि 45 ml white rum. अब जस्तै व्हाइट रम यदि घरमा एभाइलेबल भएन भने खुकुरी रम राख्दा नि भयो यसको सट्टा। यो चाहिँ 45 ml, 45। अनि त्यसपछि आइस राख्छौँ हामी, आइस। जस्तै आइस चाहिँ अब हामीलाई आवश्यक अनुसार जे होस् 15-20 क्युब आइस राख्दा भयो, सानो सानो छ भने, ठुलो छ भने 9-10 क्युब राख्दा हुन्छ। अनि त्यसपछि हामी अब सोडा, लास्टमा सोडा राख्छौँ। अनि चम्चाले अब यसलाई चलाउँछौँ। अनि गार्निसको लागि चाहिँ अब दुईटा स्लाइस, लेमन स्लाइस यसरी राख्दा भयो। गार्निस गरिसकेपछि चाहिँ यसको कलर अलि आइरहेको छैन र यसलाई अलि आकर्षक देखाउनको लागि चाहिँ मिन्ट सिरप भन्ने यो मुनियनको मिन्ट सिरप हुन्छ। मिन्ट सिरप चाहिँ हजुरले 5 ml राखिदिनु भयो भने अझ यो राम्रो देखिन्छ। यो रेडी भयो। मैले यसलाई बन्द गरेँ। यसको लागि चाहिने चाहिँ यस्तो पाइप हो, यसलाई अब हामी लिन सक्छौँ।
अब म हजुरहरूलाई अर्को नयाँ ककटेल यो पनि सजिलैसँग बनाउन सक्ने जिगरबम भन्ने एउटा ककटेल छ, त्यसको नाम जस्तै जिगरबम, यो जे नाम हो त्यही ककटेल बनाउन सिकाउन गइरहेको छु। यसको लागि चाहिने भने चाहिँ हामीलाई 3 आइटम, जस्तै ग्लास भयो, रेड बुल भयो अनि ज्यागमास्टर। अब जस्तै यो म कसरी बनाउने भनेर हजुरहरूलाई सिकाउन गइरहेको छु। जस्तै चाहिने भनेको हामीलाई यति हो। अब यसमा 30 ml ज्यागमास्टर, 30 ml, अनि यो ज्यागमास्टरलाई चाहिँ सजिलै बिस्तारसँग यसरी घोल्दा पनि भयो, तर आकर्षक देखाउनको लागि चाहिँ यसरी गर्ने। अनि रेड बुललाई खोलेर यसरी राख्दाखेरि एकदम आकर्षक नै भयो, एकदम इजी, सजिलैसँग घरमा बनाउन सक्ने यो अर्को ककटेल भयो। यो हजुरहरूले एकचोटि घरमा बनाएर हेर्नुहोला र टेस्ट गर्नुहोला। अनि यसलाई लिँदाखेरि चाहिँ यो ग्लासलाई यसरी बिस्तारसँग यसरी झिक्दिने, अनि यसलाई एउटा एस्ट्रो राख्ने, यसलाई यस्तो एउटा पाइप राखिदिने, यो भयो। यो ककटेलको नाम चाहिँ ज्यागर बम। त्यस्तै अर्को ककटेल बनाउन गइरहेको छु, त्यो पनि एकदम इजी तरिकाले। यो चाहिँ जाडो महिना, विशेष जाडो महिनाको लागि हजुरहरूले युज गर्न सक्नुहुनेछ। यो हजुरहरूले पनि घरमा बनाउन ट्राई सजिलैसँग गर्न सक्नुहुनेछ। त्यसको लागि चाहिने सामान र कसरी बनाउने भन्ने यो तरिकाहरू म हजुरहरूलाई देखाउन गइरहेको छु। त्यसको लागि पहिला चपिङ बोर्ड चाहियो, अनि लेमन, अनि हनी, रम, ग्लास, आइस, दालचिनी र मरिचको धुलो। यो दालचिनी र मरिचको धुलो चाहिँ हामीलाई नभई नहुने चिज हो। अब यसको लागि चाहिँ अनि अर्को हट वाटर, हट वाटर पनि एकदम चाहिने चिज हो। यसलाई चाहिँ अब म बनाउन सुरु गरेँ। 30 ml honey राख्छु यसलाई सुरुमा। त्यसै गरी अब 15 ml lemon अथवा हाफ, एउटाको आधा लेमन चाहिँ मैले अब हातले निचार्दा पनि हुन्छ, अब हातले अलि नहुने भएर मैले चाहिँ लेमन स्कुजरले निचारिरहेको छु। अब त्यसमा 45 ml रम, यसमा म नापेर 45 ml रम, अनि यसमा हट वाटर, अनि अघि हामीले भनेको थियौँ दालचिनी र मरिचको धुलो। यसलाई हामीले सजिलै तरिकाले यसरी बनाउन सकिन्छ। लास्टमा गार्निस चाहिँ अब लेमनको गर्दा पनि भयो, यसरी गर्दा नि भयो। हट रम पञ्च यसलाई चाहिँ रेडी भयो। यसलाई हामी सजिलै लिन सकिन्छ। यसको लागि चाहिँ अब हामीले बिस्तारसँग हल्लाउनको लागि चम्चा भयो नि भयो, अनि एउटा स्टपर भयो नि भयो। अब म त्यस्तै गरी अर्को टकिला सनराइज भन्ने एउटा एकदम इजी ककटेल बनाउनु गइरहेको छु। अब त्यसको लागि चाहिने सामानहरू के के हुन् त भनेर म यहाँ माथि डिस्प्ले गर्न गइरहेको छु। त्यसको लागि टकिला अनि highball, jumbo highball, tequila, orange juice, अनि त्यहाँबाट आइस हामीलाई चाहिने भने यस, अनि सिरप, यो ग्रेनेडियन सिरप, यति चाहिँ हामीलाई चाहिन्छ यो बनाउनलाई। यसमा सुरुमा चाहिँ अब यसलाई बनाउँदाखेरि पहिला मैले चाहिँ ग्रेनेडियन सिरप राखेँ, 15 ml grenadine syrup, अनि आइस 8-10 क्युब आइस, 8-10 क्युब आइस भयो। अनि टकिला 45 ml, 45 ml tequila, अनि ओरेन्ज जुस 120 ml, 120 ml। अनि यसको लागि चाहिने चाहिँ खानाको लागि एस्ट्रो, अनि चलाउनको लागि रेडी भयो टकिला सनराइज। यो चाहिँ हामी लेडिज या जेन्ट्स जसले लिँदा नि भयो। प्रायः जस्तो चाहिँ यो सबभन्दा बढी मन पराउने लेडिजले हो। यो चाहिँ बढी जस्तो गर्मीको टाइममा अलि बढी धेरै युज हुन्छ। नर्मल्ली हामी घरमा बनाएर जुनसुकै बेलामा पनि सजिलैसँग लिन सक्छौँ। यसको लागि यो चाहिँ हल्का स्विट टाइपको हुन्छ। अब म त्यस्तै गरी घरमा सजिलैसँग बनाउन सकिने कस्मोपोलिटन भोड्का बेस ककटेल हजुरहरूलाई बनाउन सिकाउन गइरहेको छु। त्यसको लागि चाहिने सामानहरू चाहिँ सुरुमा हामीलाई चाहिने सामान भनेको ग्लास, मार्टिनी ग्लास अनि भोड्का। भोड्का चाहिँ हामीले जुनसुकै भोड्का युज गर्न सक्छौँ। अब हाम्रो घरमा कुन एभाइलेबल छ त्यो युज गर्न सकिन्छ। अनि त्यहाँबाट यो कन्ट्र्यु र ट्रिपल सेक जुन युज गर्दा पनि हुन्छ। मैले चाहिँ अहिले यो कन्ट्र्यु युज गरेँ र त्यसलाई क्यानबेरी जुस नि चाहिन्छ। अनि यो चाहिँ सेक गरेर बनाइन्छ यसलाई चाहिँ। अनि अब यसमा म आइस भयो। अनि अब मैले यो बनाउने तरिका चाहिँ हजुरहरू हेर्नुहोला, हजुरहरूले नि सँगसँगै बनाउनु होला। यसको लागि चाहिँ मैले अब बनाउन गइरहेको छु 8-10 क्युब आइस, 8-10 क्युब आइस अनि 45 ml vodka, 15 ml कन्थ्र्यु, अनि 15 ml lemon juice, 30 ml cranberry juice, यति हालेर अब मैले यसलाई सेक गर्छु। सेक चाहिँ यसलाई 8 देखि 10 पल्ट। सेक गरेर यसरी राखेँ मैले। यसको लागि चाहिँ गार्निस लेमन गर्दा नि भयो। घरमा जे अभाइलेबल हुने धेरै जस्तो लेमन हो, त्यही भएर मैले हजुरहरूको लागि लेमनै गार्निस गरेँ। अनि यसको लागि एक्स्ट्रा पाइप भयो, कस्मोपोलिटन रेडी भयो। यो चाहिँ अब विशेष महिलाहरूले नै मन पराउनुहुन्छ। हुन त जेन्ट्स पुरुष र महिला जसले लिए नै भयो, तर विशेष चाहिँ महिलाहरूले नै यो लिनुहुन्छ। यो चाहिँ अब गर्मी टाइममा, जाडो टाइममा जुनसुकै बेला लिन सकिन्छ। यो घरमा पनि हामीले एकदम सजिलो इजी तरिकाले बनाउन सकिन्छ यसलाई। अब चाहिँ म हजुरहरूलाई घरमा सजिलैसँग बनाउन सक्ने मोक्टेल, अघि जति पनि सुरु भयो ककटेलको भयो, अब चाहिँ मकटेलको विषयमा हजुरहरूलाई म जानकारी गराउन गइरहेको छु र हजुरहरू सँगसँगै बनाउनु होला। अब म यसको लागि सुरु गरेँ। यसलाई चाहिँ सुरुमा हामीलाई पिल्सनर गिलास चाहिन्छ, अनि त्यसपछि ग्रेप जुस र लिची जुस, ग्रेप र लिची यो दुईवटा भयो, अनि ब्लू कारको यो भयो। अनि यसमा आइस। अब म यसलाई बनाउन सुरु गरेँ। यसलाई 15 ml चाहिँ सुरुमा मैले चाहिँ 15 ml blue कारको राखेँ। अनि 8-10 क्युब आइस, अनि यसमा लिची जुस चाहिँ 120 ml लिची जुस राखेँ मैले यसमा। अनि ग्रेप जुस नै 120 ml। लास्टमा यसलाई मैले सोडाले टप गर्नुपर्छ यसलाई। समर ब्लू is ready भयो। त्यस्तै गरी अर्को मोक्टेल घरमा सजिलैसँग बनाउन सक्ने अर्को मोक्टेल बनाउन गइरहेको छु। हजुरहरू पनि म सँगसँगै बनाउनु होला। त्यसको लागि चाहिने इन्ग्रिडियन्टहरू चाहिँ म हजुरहरूलाई यहाँ डिस्प्लेमा देखाउन गइरहेको छु। म्याङ्गो जुस, कोकोनट सिरप, अनि हुरिकेन ग्लास, अनि यसको लागि चाहिँ आइसक्रिम, भेनिला आइसक्रिम। अनि यो चाहिँ सेक गरेर नै बनाउन मिल्यो, ब्लेन्ड गरेर नै बनाउनु मिल्यो, मिक्सरबाट पनि बनाउनु मिल्यो, यसलाई सेक गरेर नै बनाउनु मिल्यो। म चाहिँ यसलाई सेक गरेर बनाउनु गइरहेको छु आज। हजुरहरूले पनि सँगसँगै बनाउनु होला। यसमा मैले सुरुमा 2 स्कुप आइसक्रिम हालेँ, सानो सानो 2 स्कुप। 2 स्कुप आइसक्रिम हालेँ। अनि म्याङ्गो जुस हालेँ, 120 ml mango juice, coconut syrup 15 ml मैले कोकोनट सिरप हालेँ। अनि 5-7 क्युब आइस हालेँ यसमा। र यसलाई मैले अब सेक गरेँ, 8 देखि 10 पल्ट सेक गरेर यो रेडी हुन्छ। यसलाई मैले अब 2-4 क्युब आइस हालेँ। अप्रिल रेडी भयो। एकदम सजिलोसँग हामी घरमा बनाउन सकिन्छ यो। हजुरहरूले सँगसँगै बनाउनु होला। यो बनाउनलाई खासै त्यति धेरै इन्ग्रिडियन्टहरू पनि चाहिँदैन। यो चाहिँ हामी घरमा बनाएर सजिलैसँग सबै घरको परिवारले खान सकिन्छ। यो हजुरहरू ट्राई गरेर हेर्नुहोला। यस्तै यस्तै भिडियोहरू अरू पनि म लिएर अर्को नेक्स्ट भागमा आउनेछु। हजुरहरूले सल्लाह सुझाव र कमेन्ट गरिदिनु होला। कसरी अगाडि बढ्दा हुन्छ त्यसरी सल्लाह दिनुहोला। हस्, thank you, हस्, धन्यवाद।